अय्यूबको पुस्तक अध्याय 6। आफ्ना मित्रहरूलाई अय्यूबको हप्की। तब अय्यूबले जवाफ दिए, हाय, मेरो मनको दुःख जोख्न मात्र सकिए त, अनि मेरा सबै विपत्ति ती सँगै तराजुमा राखिएको भए त समुद्रका बालुवा भन्दा पनि ती गह्रौँ हुने थिए। मेरा वचन उग्र भएकोमा कुनै आश्चर्य छैन। सर्वशक्तिमानका काँड ममा गाडिएका छन् अनि तिनका विष मेरो आत्माले पिउँदछ। परमेश्वरका त्रास मेरो विरुद्धमा खडा छन्। के वनगधा घाँस पाउँदा कराउँछ अथवा आफ्नो कुडो पाउँदा गोरु डुक्रन्छ? के खल्लो खानेकुरा नुन बिना खान सकिन्छ? के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ? मलाई भोक लाग्दा पनि ती छुन मन लाग्दैन। यस्तो भोजनले मलाई बिरामी बनाउँछ। हाय, मैले बिन्ती गरेको कुरा पाए त हुने थियो। मैले आशा गरेको थोक परमेश्वरले मन्जुर गर्नु भए त हुने थियो। मलाई धुलो पिठो पार्न परमेश्वर इच्छुक भए त हुने थियो। उहाँको हात स्वतन्त्र भएर मलाई खतम पारे त हुने थियो। त्यसले बरु मलाई शान्ति हुने थियो र कष्टमा पनि म आनन्दले उफ्रने थिएँ, किनभने पवित्र जनका वचन मैले इन्कार गरेको छैन। ममा के शक्ति छ र म अझ पनि आशा गरौँ? मेरो अन्त के हुन्छ र म धैर्य धारण गरौँ? के मेरो शक्ति ढुङ्गाको जस्तै छ र? अथवा के मेरो मासु काँसाको हो र? के ममा आफूलाई सहायता गर्न केही बल रहेको छ? किनकि अब सफलता मबाट हटाइएको छ। सर्वशक्तिमानतर्फको विश्वास त्यागेको भए तापनि निराश भएको मानिसलाई मित्रहरूको आस्था त हुनुपर्ने थियो। तर मेरा दाजुभाइहरू त पहाडका सुक्ने र भल आउने खोला झैँ भरोसा गर्न नसकिने भए, भल आउने खोला झैँ। जब पग्लेका बरफले अथवा हिउँ पग्लेर भल आउँछ, तर सुक्खा ऋतुमा बग्न छोड्छन् र तापले ती नालाबाट हराइहाल्छन्। तब यात्री दल आफ्ना बाटोबाट तर्केर जान्छन्, तिनीहरू विनाशतिर उक्लन्छन् र नष्ट हुन्छन्। तेमाका यात्री दल आफ्ना निम्ति ती खोलाका पानी खोज्छन्, सेबाका व्यापारी दल तिनको आशासहित हेर्छन्। आफूले भरोसा गरेका सबै कुरामा तिनीहरू निराश हुन्छन्, तिनीहरू निराश हुनलाई मात्र त्यहाँ पुग्छन्। अब तपाईहरू पनि सहायताविहीन हुनुहुन्छ भनी साबित भयो। तपाईहरूले केही डरलाग्दो कुरा देख्नुभयो र भयभीत हुनुभयो। मेरो पक्षमा केही दिनुहोस्, मेरो निम्ति तपाईहरूको धन सम्पत्तिबाट मेरो छुटकाराको धरौटी तिरिदिनुहोस् भनी मैले भनेर मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, निष्ठुर मानिसहरूका हातबाट दाम तिरेर मलाई मुक्त गर्नुहोस् भनी मैले कहिले भने? मलाई सिकाउनुहोस् र म चुपचाप बसेर सुन्नेछु। मैले कहाँ गल्ती गरे मलाई देखाइदिनुहोस्। इमान्दार वचनहरू कति कष्टप्रद छन्, तर तपाईहरूको तर्कले के प्रमाणित गर्दछ? मैले भनेका कुराहरू तपाईहरू सच्याउन चाहनुहुन्छ र निराश मानिसको वचनलाई बतास झैँ ठान्नुहुन्छ। तपाईहरू टुहुराहरूलाई चिट्ठा हाल्नुहुन्छ र आफ्नै साथीहरूलाई साट्नुहुन्छ। यसैले अब म बिन्ती गर्दछु, फर्केर मलाई हेर्नुहोस्। के म तपाईहरूको मुखकै सामुन्ने असत्य बोल्ने जस्तै छु र? कमलो हुनुहोस्, म माथि अरू अन्याय नगर्नुहोस्। फेरि सम्झनुहोस्, किनभने यहाँ मेरो इमान्दारीको सवाल छ। के मेरा ओठहरूमा कुनै दुष्टता छ? के मेरो मुखले असल र खराबको बीचमा छुट्याउन सक्दैन र?